जङ्गम बा हाम्रो साथमा हुनुहुन्छ, बायालाई हार्दिक स्वागत छ।
हस् नमस्कार।
अब हिजो राजा भुटानबाट नेपाल फर्किनु भयो, राजा ज्ञानेन्द्र होइन। उहाँ फर्किँदाखेरि जुन हिसाबले रेड कार्पेट बिछ्याइयो, अब त्यहाँ रहँदाखेरि जुन हिसाबले स्वागत सत्कार होइन, राजकीय सम्मान दियो। अब एउटा टेलिभिजनले त के भनेको छ, कतिसम्म लेखेको छ भने राजा ज्ञानेन्द्र के अरे भुटानमा गएर राजा बने भनेर समेत पनि लेख्नु भएको छ होइन।
राजालाई राजा भने किन जानु ठुलो कुरो हो त, कस्तो मूर्ख हो त्यो लेख्ने, के भने
यहाँ के लेखाएको छ भने म देखाइहाल्छु। अब हामीलाई मात्रै आउँछ यस्तो कुराहरू है, अरूलाई आउँदैन।
त्यही त।
के लेखा छन् भने भुटानमा ज्ञानेन्द्र राजा बने, ज्ञानेन्द्रको खुसीको राज भनेर यसरी टाइटल लेखाएको छ। अब यसको भित्र के हो अंश त थाहा छ।
अब यो मूर्ख स्वाठहरूले लेख्ने हो यो, किनभने राजा राजा हो नि, भुटानको राजा बन्नुपर्छ, यहीँ पनि त राजा बनेर आइहाल्यो नि,
त्यही त, यहाँ पनि राजा बनेकै हो होइन।
यहीँ राजै छन् नि अहिले पनि।
तर कुरो के भने यसपालि दसैँमा उहाँले हाई प्रोफाइल व्यक्तिहरूसँग विशेष भेटघाट गर्दै हुनुहुन्छ भन्ने अहिले भर्खरै एउटा सूचना आयो।
ए
तपाईँलाई पनि बोलाउनु भएको छ कि होइन, भित्रभित्रै अब केही न केही खेलहरू सुरु हुँदैछ भन्ने कुरा पो सुने त।
अब त्यो दसैँको मुखमा हुँदैन कि यस्तो कुरा, यो नचाहिने कुरो हो फेरि, कि दसैँ नि पर्खिनुपर्छ र राजाले चाह्यो भने जुनसुकै बेला पनि साँझ मान्छेलाई बोलाएर भेट्छ, के फरक पर्छ र? दसैँमा त आम जनतालाई चाहिँ टिका लाउने भनेर एनाउन्स भइसकेको छ 4 बजेपछि खुल्ला। त्यस कारणले मान्छेको धेरै अनुमानहरू धेरै छ क्या,
अनुमान नै फेरि कस्तो कस्तो गर्ने, 5देखि 50 जना नेताहरूलाई मार्ने रे, अनि त्यहाँबाट राज संस्था ल्याउने रे होइन।
मार्नै पर्दैन नि, 5देखि 50 मान्छेलाई चाहिँ जेलमा हाल्ने भइहाल्यो, किन मार्नु पर्यो?
जेलमा त कसले हाल्यो, उनीहरूकै सत्ता छ, कसले हाल्ने जेलमा?
अन्त अब त्यो होला नि त, उसले उसलाई उसले उसलाई हान्ने नि। अहिले त तपाईँको चाहिँ प्रचण्डले पाएदेखि सबलाई हालिदिन्छ विपक्षलाई है।
प्रचण्डले पाए।
प्रचण्डले पाए, प्रचण्ड त्यति उग्र भइरहेको छ अहिले। रवि र प्रचण्ड एक भएको छन् अहिले त। के भने रविले के अरे मासेकै छैन पैसा सम्म भन्न भ्याइसके प्रचण्डले।
भरतपुर पुगेरै भन्नुभयो अरे रवि निर्दोष छन् भनेर।
अनि रवि निर्दोष हुन्छ त्यत्रो अपराधी मान्छे, अनि प्रचण्डले बोल्दैमा चाहिँ निर्दोष बन्यो।
अपराधी त नभनौँ न, हो के अपराध गरे?
ए हात तेरिका, अब 17,000 माऱ्यो भने के को अपराध भयो त?
17,000 मारे हो र अपराध गर्न, टाउको काटे हो र अपराध गर्न?
उसले पनि त युद्धै गरे हो नि झन्, हो नि त। रविले पनि मतलब के हो भनेदेखि दुईवटा पासपोर्ट लिएर हिँड्या हो नि, अपराध होइन त्यो। नचाहिने कुरो नगर्नुहोस् न भाइ, गैर कानुनी काम गर्ने अपराध हो।
ठुला मान्छेको लागि त्यो सामान्य कुरा हो क्या, हामी जस्ताको लागि, तपाईँ हामीलाई पो त्यो अपराध हो त।
के को ठुलो भने अब हिजो भनेको रवि साधारण मान्छे थियो होइन, अहिले रवि चाहिँ नि भूतपूर्व चाहिँ मतलब गृहमन्त्री भयो, त्यति त हो फरक। मान्छेको आदत त्यही हो, बोली त्यही हो, मान्छेले झुक्क्याउने तरिका त्यही हो। अनि त्यस कारणले त्यो मान्छे ठुलो हुँदैन थाहा।
झुक्क्याउने देश हो नि, मुम्बईको कार छ, यहाँ नागरिकता लिएर यहाँको राज्य मन्त्री बनाए होइन मिर्जा दिलसाद बेग।
अनि हो त, राजेन्द्र महतो भन्नुहोस् त उप प्रधानमन्त्री नै भयो नि, सुनसरमा जन्मेको मान्छे
उनको त भन्न मिलेन, उनले त नागरिकता नेपाली नागरिकता बकाइदा लिइसक्यो नि त।
होइन, बाकाइदा लिएको उसले पनि लिएको थियो नि, नागरिकता नलिकन त मन्त्री हुनै भएन नि। कस्तो कुरा त मैले,
उनी त खै उनको त के हो पनि थाहा छैन, कहिले अङ्गीकृत भन्छन्, कहिले जन्मसिद्ध भन्छन् होइन राजेन्द्र महतोले एउटा अथवा
कसले? राजेन्द्रले? अँ, त्यो उसलाई क्लियर छैन के कुरो क्लियर पनि छैन उसलाई,
होइन। तर खेल डरलाग्दो हिसाबले रातारात सुरु भइसकेको छ होइन। अब राजा भुटानबाट फर्केर लगत्तै राजावादीहरू त खुसी भएका छन्, उत्साहित पनि भएका छन् होइन।
हो र?
ल सुन्नु भएको छैन?
अह,
अब मैले अघि देखाइसकेँ भुटानमै राजा बने भनेर मान्छेले हाल्न भ्याइसके।
त्यो त सेटारिकल कुरा नि, त्यो त सेटायर हारेको हो नि।
अब भारत यो टेलिभिजन जीवराम भण्डारी दाईको अब उहाँ सम्पादक के हुनुहुन्छ होइन, उहाँ चिफ एडिटर के हुनुहुन्छ, अब त्यसरी सटारिकल त हुँदैन, सम्पादक के हो?
सम्पादक हो, सम्पादक भने उहाँले चाहिँ लेख्दैमा हुने होइन नि। त्यो चाहिँ म के हो भने राजा उनी थिए, छन्, भोलि पनि रहन्छन्।
भुटानमा गएर कसरी राजा बने त?
त्यो त कसरी राजा भन्यो त? राजा राजै हो नि, ज्ञानेन्द्र महाराज राजै गएको हो नि। यहाँ विज्ञप्ति निस्केको थियो श्री 5 महाराज राजको भुटानमा निजी भ्रमण हुँदैछ भनेर लेखाएको थिएन, हामी त्यसैबाट जानकारी पायौँ।
त्यही त के सुने मैले त। अब हिजो एकजना साथी आएर के के भन्नुहुन्छ, कोहीले संविधानै नयाँ बोकेर लेखेर हिँडिरहेछन् रे, कोहीले नेताहरूलाई मार्ने प्लान बोकेर हिँडिरहेछन् रे, कोहीले सेना हाई अलर्टमा बसेको छ भनेर अघि भर्खर बिहान सुनाउँदै थिएँ। अघि फेरि स्पेसल पर्सनहरूसँग विशेष विशेष व्यक्तिहरूसँग चाहिँ राजाले यो दसैँमा भेटघाट गर्दै हुनुहुन्छ, अब के हुन्छ भन्न सकिन्न भन्दैछन् होइन।
ठिकै छ, त्यो हो भने राम्रै हो नि, भेटघाट गर्दा नि राम्रो हुन्छ, मान्छेलाई चाहिँ मतलब सबैसँग समेटिनु राम्रो हुन्छ, सबैको विचार एकमुष्ट बनाउनु राम्रो हुन्छ।
के हो के हो
त्यसमा कुन चाहिँ तपाईँलाई टाउको दुखाइ, मलाई के को टाउको दुखाइ?
टाउको किन दुख्नु? तपाईँले त पहिलेदेखि सजेसन दिनुभएको थियो नि, प्रत्येक हप्ता चाहिँ एउटा एउटा भेटघाट गर्नु पऱ्यो भनेर तपाईँले फेरि सजेसन दिए होइन राजाले।
त्यो भनेर के गर्ने, गर्दैन नि त। मैले भने कहाँ मान्छन् र राजाले? मैले भने माने यतिखेरसम्म धेरै ठुलो राम्रो माहौल बनिसक्छ।
अनि राजा र प्रचण्डको केमिस्ट्री मिल्या हो त, त्यो पनि आइरहेछ हल्ला।
छैन, के हो केमिस्ट्री भनेको यसले कहाँले ल्यायो शब्द हो, मैले के बुझ्नु बुझिनँ।
केमिस्ट्री भने अब खै बायोलोजी भने बायोलोजीको चाहिँ फेरि के हो बायोलोजी भन्ने कुरा जान्नु रहेछन् होइन।
बायोलोजी त्यो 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 यस्ता गफ दिने मान्छेहरू चाहिँ मलाई चाहिँ पटक्कै मन पर्दैन कि केमिस्ट्री।
भङ्गेरी होटलमा भेट भयो भन्ने मान्छे त आए अब
आहा,
कपालै फुले मान्छेले भनेको कुरा त विश्वास नगर्ने त।
भँगेरी होटेल भनेको कहाँ छ थाहा छ तपाईँलाई?
नगरकोटमा
हो, त्यो भँगेरी होटेल होइन, त्यो चाहिँ तपाईँको के अरे तारागाउँ होटल हो।
तारागाउँ
त्यो भँगेरी चाहिँ तपाईँको दरबार हो त्यसको नाउँ। त्यो पनि सुन्नुहोस्, त्यो पनि तपाईँ सुनिराख्नु बेस हुन्छ। जुद्ध शमशेरको छोरा
तपाईँले भनिसक्नु भएको छ, तारागाउँ विकास समितिको चाहिँ समितिले चाहिँ त्यो लिएर
होइन, त्यो होइन, त्यो मतलब के भने जुद्ध शमशेरको मन परेको छोरा नेवार्नीपट्टिको ध्रुव शमशेर उसको नाउँ। ध्रुव शमशेरलाई भक्तपुरमा मेजिस्ट्रेट बनाएर पठाए, ब्रिगेडियर भन्नुहोस् न, ब्रिगेडियर। ब्रिगेडियर भने के भने आर्मीको जनरल सर। त उनलाई चाहिँ मतलब के एउटा भँगेरी भन्ने एउटा केटीसँग लभ परेछ।
ए भङ्गेरी भन्ने
अनि त्यो भँगेरीलाई लिएर गएर त्यो चाहिँ तपाईँको चाहिँ नि उसमा के अरे नगरकोटमा एउटा सानो बङ्गला बनाए जसको नाउँ भँगेरी दरबार भयो। अनि उनी चाहिँ नि हप्ताको एक दिन त्यो भँगेरी दरबारमा जान्थे। के गरेर जान्थे भने घोडाको बग्गी चढेर जान्थे ध्रुव शमशेर।
त्यो उकालोमा नि तान्थ्यो।
अनि जहाँनिर ताने त्यहाँ चाहिँ सिपाहीहरूले घोचेको थिए नि, अरू बेला त सुई सुई जान्थ्यो, एक ठाउँमा चाहिँ अलिक भिड थियो कि। र त्यस कारणले भँगेरी चाहिँ नि बडो मन परेको ध्रुव शमशेरको रानी हो। अब त्यसैलाई मतलब के अरे पछि सरकारले लियो, ध्रुव शमशेरले छोडे ट्याक्स तिर्न नसकेर, त्यसपछि तारागाउँले चलाए। अहिले तारागाउँ रिसोर्ट अन्तर्गत तारागाउँ होटेल छ त्यहाँ। ल बताउनुहोस्, अरू के सोध्नु छ त्यसको बारेमा?
छैन, त्यही हो कुरो, त्यही हो।
र भँगेरीको चाहिँ नि मतलब के हो भने श्रीमान चाहिँ नि ध्रुव शमशेर जो चाहिँ नि भक्तपुरका ब्रिगेडियर थिए।
ठिक छ, अब यस्ता यस्ता स्पेकुलेसनहरू आएका छन्, अब के के हुन् होइन, मलाई त खासै विश्वास त लाग्दैन। अब आन्दोलनको आँधीबेरी आउँछ भन्छन्, आँधीबेरी धेरैवटा देखियो, 10 वर्षसम्म आँधीबेरी हेरेको हेरेको छु होइन, खासै त्यस्तो केही भएको त देखाएको छैन होइन।
छैन छैन, के छैन।
अब दुर्गा प्रसाईले न केही गर्छन् कि अब जुझारु रूपले राख्नु भएको छ
दुर्गाको राम्रो देखिरहेको छु मैले अहिले। किन दुर्गामा एउटा घात भयो कि, अति ठुलो घात भयो दुर्गालाई। केही न केहीको चाहिँ उजुरीमा चाहिँ 9 दिन थुन दिन हुन्छ लगेर,
थुनी होइन, हस्पिटलमा उपचार गराएर छोड्दा त हो नि।
होइन डिस्चार्जै गरिदिएर छ नि, पछि जबरजस्ती बसेछन्।
ए हिरासतमै,
अँ
ए पहिला हिरासतमा लगेर राखेँ अनि पछि चाहिँ जबरजस्ती बस्यो।
अँ
ल ठिकै छ, यता नजाउँ होइन। आज तपाईँलाई मैले सोध्न खोजेको के हो भने सामाजिक सञ्जालमा एउटा चर्चाको विषय छ। भर्खरै एकजना हाम्रो मित्रले पनि भर्खरै मलाई यहाँ मेसेज पठाउनु भएको छ, के मेसेज पठाउनु भएको छ थाहा छैन। उहाँ चाहिँ के लेख्नुहुन्छ भने दसैँ आयो होइन, यो दसैँमा कसैले पनि यो बलि प्रथा छ नि, पशु बलि प्रथा चाहिँ कुप्रथा हो होइन। यो दसैँको मेरो ताजा अन्तर्वार्ता, मेरै नेतृत्वमा पशु बलि कुप्रथाको अन्त गर्छु, चाहे मेरै बलि दिन किन नपरोस्, म ती आवाजविहीन पशु पन्छीको जलचरको आवाज हुँ, जय साकार भन्नुभएको छ।
के नाम रहेछ उहाँको?
राधे खड्का, तपाईँले चिन्नुहुन्छ होला, राधे खड्का, उहाँ भेगन ग्रुप चलाउनुहुन्छ कि भेगन ग्रुप होइन।
राजेश? भेगन। त्यो भेगन भने बेग्लै हो, फेरि बलि भने बेग्लै हो
तर पशु बलि चाहिँ अब हाम्रो हिन्दू धर्मशास्त्रले हाम्रो दसैँमा त एकदमै महत्त्वपूर्ण कुरा हो।
एकदमै।
हाम्रो कुल प्रथामा र कुल पूजामा त दसैँमा त महत्त्वपूर्ण कुरा हो होइन।
त्यो भयो तपाईँको यो बस मतलब भन्नुहोस् न, अब बाहुन छेत्रीको चाहिँ मतलब के भने अब तपाईँको ऊ हुन्छ, कुल पूजा हुन्छ, त्यसपछि तपाईँको चाहिँ नि वार्षिक रूपमा त्यो के अरे मङ्सिरमा पूर्णिमा जनै के पूर्णिमामा मतलब पूजा गर्नुपर्छ। तपाईँको चाहिँ नि एउटा के भने ऊ भनौँ न गाउँ गाउँमा चाहिँ नि यो मुला के मूलथाम पूजा गर्नुपर्छ।
मूलथाम, ए त्यो चाहिँ सुनेको छैन मैले, मूलथाम चाहिँ थाहा छ तर पूजा गर्नुपर्छ भने चाहिँ थाहा छैन।
मूलथाम पूजा गर्नु पर्दैन त? अरे ए मूलथामै पूजा गर्नुपर्छ क्षेत्रीहरूको त।
ठ्याक्कै भित्रै मूलथाममै बलि दिने, मूलथाममा
मूलथाममा बलि नै मूलथाममा? ए ल, यो चाहिँ मैले नजानेको भए, किनभने हाम्रो हजुरआमा हुन्जेलसम्म चाहिँ हामी त्यो पुरानो घरमा बस्यौँ।
हो। अब कसै कसैले अलिअलि परिवर्तित गर्दै ल्याए होइन। अनि दोस्रो चाहिँ मतलब अब जमरा राख्ने खरी बुइगलमा राख्छन् हेर्नुहोस्, फेरि त्यो जमरामा गएर चाहिँ बलि दिनुपर्छ बुइगलमा, फेरि त्यहाँबाट तान्दै ल्याउनु।
जमरामा त थाहा छ,
जमरामा दिने मूलथाममा दिने कुरो एउटै हो कि, कसैले मूलथाममा दिन्छ कसैले जमरामा दिन्छ, तर अष्टमी महारात्रि कालरात्रिको दिनमा चाहिँ जमरामा दिनैपर्छ। अब यहाँ कुरो के आउँछ भने यो भेगनहरूले अथवा चाहिँ मतलब बलि नदिउ भने उनीहरूको आफ्नो नारा ठिक छ कि नराम्रो कुरो होइन, तर कसैको कल्चरलाई, कसैको परम्परालाई, कसैको रीतिस्थितिलाई, कसैको पूजालाई, यो फेरि तान्त्रिक पूजा अन्तर्गत पूजा हुन्छ। हेर्नुहोस्, यो देवीको पूजा हुन्छ है, महाकालीको पूजा हुन्छ, महासरस्वतीको पूजा हुन्छ। त बलि त दिनैपर्छ, बलि दिनुपर्छ भनेर लेखेकै छ। तपाईँको चाहिँ के अरे देवी भागवतदेखि लिएर धेरैमा चाहिँ बलिको कुरा आएको छ। अब बलि फेरि अहिले चले होइन, अब दक्षिणकालीमा हेर्नुहोस् बलि कति चढ्थ्यो तपाईँलाई थाहा छ, अहिले पनि चढिरहेछ, कसैले रोक्न सकेको छ?
दक्षिणकालीमा त अहिले पनि चढ्छ नि,
कसैले रोक्न सकेको छ? गुजेश्वरीमा बलि चढ्छ हेर्नुहोस्। अरू त अरू तपाईँको चाहिँ हेर्नुहोस् न, यो अब दसैँको कुरा अहिले अब गर्नै पर्ने अवस्था आयो। अब नवरात्रिको चाहिँ सुरु भएपछि अष्टमीको दिन रात्रि कालरात्रिमा तपाईँको राँगो चाहिँ बलि दिनुपर्छ उसमा के अरे कोटमा त्यो राँगो नै है।
राँगो नै
अनि एउटा हो र 18वटा राँगो, 24वटा राँगो टाउकै टाउको हुन्छ तपाईँको चाहिँ यो के अरे नवमीको दिन दर्शन गर्न जाँदा रगत ताम्य हुन्छ तपाईँको, यति यति रगतको चाहिँ जम्या हुन्छ चोकमा।
हो र।
अब तपाईँको जानुहोस् उसमा प्रताप मल्लको चाहिँ दरबार हनुमान ढोका जानुहोस्, रणजित मल्लको दरबार या भूपेन्द्र मल्लको दरबार भक्तपुर जानुहोस् होइन, या त सिद्धि नरसिंहको दरबार पाटन जानुहोस्, अनि त्यसपछि या त गोर्खा जानुहोस्, जहाँ पनि बलि त चलाउनै पर्छ नि। बलि नचढाइकन त दसैँ नै सुरु हुँदैन यो बाहुन क्षेत्रको। तपाईँ जानुहोस् त एकचोटि त्यो भक्तपुरमा,
तर हिन्दू धर्मशास्त्रमा कहीँ पनि बलि प्रथाको बारेमा लेखिएको छैन। बलि भनेको चाहिँ हाम्रो रिस, राग होइन, मोह, लोभ, क्रोध, यसको चाहिँ बलि दिने हो होइन, पशुको बलि दिने होइन।
त्यो होइन, त्यो माने दिए लगाए नि भयो।
त्यही भनिरहेको छन् अहिले सामाजिक सञ्जालमा एकदमै बहस त्यो छ क्या।
अब जस्तो मतलब अब सुन्नुहोस् न, एउटा कुरो ठिक छ, तपाईँले भनेको कुरो पनि ठिक हो। जस्तो अब मेरो नै घरमा बलि दिने चलन छैन मेरो भक्तपुरमा, किन हामी मतलब शैव मार्गी भयौँ। तर के छ भने बलिको सबै कर्मकाण्ड हामी गर्छौँ त्यहाँ, जस्तो कुबिन्डोलाई बलि दिने या नरिवललाई बलि दिने। अब जस्तो तपाईँहरूको चाहिँ मतलब के भने नवमीको दिन चाहिँ मतलब मूल ढोकामा खसी काट्ने चलन छ, तपाईँलाई थाहा छ कि छैन?
ढोकामा?
मूल ढोकामा ठ्याक्कै है, ढोका अगाडि भन्नुहोस् न, ढोका अगाडि तपाईँको त्यो आँगन हुन्छ नि, आँगन धेरै छोडेर ढोकाको नजिक पुर्याएर चाहिँ त्यहाँ चाहिँ नि खसी काट्ने, बोका चाहिँ नि बलि सिपाएर बोका चाहिँ नि माथि काट्ने, जहाँ चाहिँ तपाईँको के अरे जमरा राखेको छ, या मूल थाममा काट्ने।
ए हाम्रो चाहिँ रोक्यो अहिले त्यो ढोकामा काट्न। अलि मलाई ढोका अगाडि पहिला चाहिँ हो होइन, अहिले त बलि सिपाएर जमरा राखेको हुन्छ।
अनि खसी चाहिँ नवमीको दिनमा ढोका अगाडि काट्ने है। त्यो चलन अहिलेसम्म छँदैछ। अब कसलाई रोक्ने भने अब मेरो चाहिँ नि, अब मेरो के छ भने अब म
अनि रोक्नुपर्छ कि पर्दैन? तपाईँ कुन मतमा हुनुहुन्छ?
होइन, म त सुन्नुहोस् न, मेरो बताउँछु।
जस्तो यो त हाम्रो कल्चर हो होइन,
मेरो चाहिँ के हुन्छ भने तपाईँको अष्टमीको दिन रात्रि कुबिन्डोबाट बलि दिन्छौँ हामी जङ्गमहरूले, र भोलिपल्ट नवमीको दिन चाहिँ तपाईँको चाहिँ खसी जसै छेत्री बाहुनले दिन्छ, हामी चाहिँ नि ढोकाको मूल ढोकाको चाहिँ ढुङ्गा हुन्छ त्यहाँ, त्यो ढुङ्गामा चाहिँ नि नरिवल फुटाउँछौँ हामी। त्यो नरिवल पनि बलिकै रूपमा फुटाएको, माथिबाट पूजा गरेर ल्यायो होइन, जहाँ तपाईँको चाहिँ यो देवी स्थापना गरिरहेको छ, घट स्थापना गरिरहेको छ, त्यहाँबाट पूजा गरेर ल्यायो। त्यसपछि आएर तपाईँको सबैलाई जम्मा गरेर घरभरिका परिवारहरू जम्मा गरेर त्यहाँ फुटाउने चलन छ। र अहिले पनि छ हाम्रो दुईवटा
अनि रगत चढाए पछाडि नरिवलको पानी चढाइन्छ।
है। अब हाम्रो चाहिँ दुईवटा बलि हुन्छ, एउटा नवमीको दिन बिहान हुन्छ पूजा गरिसके आएर, एउटा दशमीको दिनमा चाहिँ तपाईँको टिका लगाइसकेर हुन्छ, फेरि पनि हुन्छ हाम्रो है।
ए दशमीको दिनमा पनि हुन्छ? यो त अचम्म रहेछ।
तर के छ भने हामी खसी काट्दैनौँ, यो त हाम्रो चलन हो, तर काट्नुपर्छ भन्ने मान्यतामा म छु, किनभने म त काट्दिनँ होइन, तर अरूले गरिआएको रीतिस्थितिलाई रोक्ने तपाईँलाई अधिकार छैन। जस्तो म खान्न, मैले रोक्नु मिल्दैन कि म।
यो त मासु खानुहुन्न?
त्यसैले त्यहाँ कुरो के हुन्छ भने जसले खाँदैन नखाऊ, नगर्ने नगर, अर्कालाई इम्पोज नगर।
अर्काको रीतिथितिलाई चाहिँ मतलब के भने इम्प्याक्ट पर्ने गरिकन बोल्न पाइएन।
फेरि यो बलि दिने प्रथा हाम्रोमा मात्रै होइन नि त, तपाईँको तामाङहरूकोमा नि छ, गुरुङहरूकोमा छ होइन, तपाईँको सबैकोमा छ कि यो जुन राई लिम्बू होइन, तामाङ मगर
सबैमा छ, राई लिम्बू सबैमा। तपाईँ यति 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 सम्झिनुहोस् न, नेपालीहरू जो जो विजयदशमी टिका लाउने काम गर्छ त्यसले सबै गर्छ।
टिका नलाउने नि बलि दिन्छन् सर। फेरि जस्तो राई लिम्बूहरूमा कतिले लाउँदैन नि, होइन टिका त लाउँछन् तर दसैँ उनीहरूले कतिले अहिले नमान्ने।
कहाँ होइन, टिका लाउँछन्, टिका लाउँछ, त्यो उनीहरूले पनि गर्छ। अब कहाँ गर्दैन? मधेसमा गर्दैन। जस्तो यादवहरू, यो शाह कानुहरू, तेलीहरू होइन, अरू मारवाडीहरू होइन, गुप्ताहरू जति पनि छन् तिनले चाहिँ मतलब के भने यो कर्म गर्दैन, बलि पनि दिँदैनन्, टिका पनि लाउँदैनन् फेरि।
ए दसैँको टिका पनि लाउँदैन।
हो हो, पहिले चाहिँ नि हाम्रो नेपाली र अनेपाली छुट्टी नै यही कारणले। अहिले त सबै नागरिक हेर्नुहोस्
फेरि उनीहरू कट्टर हिन्दू भन्छन् आफूलाई।
आफूलाई कटरी हिँड्नु भन्छन्, तर दसैँ मान्दैनन्। अब दसैँ एकैचोटि गएर कहाँ मान्छन् तपाईँको भने उसमा गएर मान्छन्, के अरे
बङ्गालमा,
बङ्गालमा तपाईँको
बङ्गाल भनेको उता बङ्गलादेशतिर कि यता कोलकातामा?
होइन, यताको बङ्गलादेश पनि मान्छन्, त्यहाँ पनि अब हिन्दू मतलब के भने देवताहरू छन्, अब त्यहाँ पनि करिब 7% हिन्दू भएको हुनाले त्यहाँ पनि मान्छन्।
कोलकाता
तर बङ्गालमा कलकत्ता भन्नुहोस् त, बङ्गाल पश्चिम बङ्गाल, त्यहाँ त तपाईँको चाहिँ मतलब के वर्षको चाहिँ 9 दिन त दुर्गा पूजा ठुलो मतलब के भने मेला हुन्छ। त्यो त दुर्गा पूजा ठाउँ ठाउँमा जस्तो चोक चोकमा चाहिँ दुर्गालाई राखेर पूजा गर्ने, अनि बेलुका चाहिँ गएर नाचगान गर्ने,
दुर्गा पूजा। त्यो चाहिँ अहिले हाम्रो तराईतिर पनि सरेछ, चोक चोकमा त्यो मूर्ति राखेर अनि 9 दिन त्यो हाम्रो तराईतिर मैले
त्यो बङ्गालको आएको हो। अब काठमाडौँ सबभन्दा पहिले हेर्नुहोस् कसैले गर्दैन थियो,
त्यो प्रथा नेपालमा थियो कि थिएन? त्यो जस्तो छ नि यो दुर्गा पूजा भनेर 9 दिनसम्म चोकमै तपाईँको राखेर 9 दिनसम्म पूजा गर्ने, त्यो त हाम्रो छैन।
सुन्नुहोस् न, थिएन। यो 30-40 वर्ष अगाडि जब रोटरी क्लब भन्ने एउटा खुल्यो, त्यहाँ रोटरी क्लबमा केही मतलब बङ्गालीहरूले भाडामा लिएर यो थापाथली रोटरी क्लब अहिले त ठुलो बिल्डिङ बनेको छ, त्यहाँ चाहिँ तपाईँको दुर्गा स्थापना गर्थ्यो। किनभने यहाँ बसेका बङ्गालीहरू, उडियाहरू है, उडिया भनेको तपाईँ बुझ्नुहुन्छ नि, उडिसाका
ए उडिसा, उडिया भन्छन् उनीहरूलाई?
उडिया भन्छन् है, जसले प्लम्बरको काम गर्छ है।
ए थाहा छैन मलाई।
अब हाम्रो बङ्गालीहरू चाहिँ नि अब रङको काम गर्ने, यताउता गर्ने, बिजनेस गर्ने, इन्डस्ट्री गर्ने, मेसिन चलाउने काम गर्छ बङ्गालीहरू। त्यो मान्छेले चाहिँ तपाईँको 40 वर्ष अगाडिदेखि चाहिँ नि यो तपाईँको चाहिँ नि थापाथलीको जुन यो के अरे रोटरी क्लबको हाता छ, त्यहाँ चाहिँ नि दुर्गा स्थापना गरेर पूजा गर्न थाल्यो। हामी पनि छक्क पऱ्यौँ, ए कलकत्तामा त देखेँ, यहाँ पनि गर्न थालेछ। अनि पछि यसो सोधखोज, अब हामी वहाँ जान सक्दैनौँ, हाम्रो आफ्नो परम्परा रीति सिद्धान्त छ, हामी बङ्गालको चाहिँ नि हामीले कपी गरेको भने। तर अहिले बानेश्वर महादेवमा नि छ, जहाँ जो जानु छ अहिले फेरि यो 10 वर्ष हेर
अहिले धेरै सुरु अझै यो पछिल्लो 10 वर्षमा धेरै सुरु भयो।
धेरै धेरै सुरु भयो। त्यो राम्रो हो नि, तर यो त धर्मको प्रचार हुनु त राम्रो हो नि। जस्तो मतलब भनौँ
राम्रो हो, तर एउटा कुरा चाहिँ चित्त बुझ्दैन नि सर, हाम्रो चाहिँ कस्तो हुन्छ नि, मूर्ति बनाएपछि त्यो पर्मानेन्ट हुन्छ हाम्रो कल्चरमा चाहिँ। उनीहरूको चाहिँ मूर्ति टेम्पोररी बनाउने अनि सेलाउने भन्छन् कि, मूर्तिलाई पनि लगेर सेलाउने।
अब त्यो चाहिँ दक्षिण भारतको चाहिँ नि ऊ हो। अब जस्तो मूर्ति तपाईँको गणेशको बन्छ है, गणेश सरस्वतीको बन्छ, अनि लगेर चाहिँ नि उसमा लगेर समुद्रमा लगेर सेलाइदिने, त्यो अस्थायी बनाएको हो नि त फेरि
गणेशको, सरस्वतीको, विश्वकर्माको सबैको मूर्ति सेलाउँछन् कि उनीहरू। तर हामी कहाँ त मूर्ति बनाएपछि पर्मानेन्ट हुन्छ।
होइन। हाम्रो मूर्ति फेरि अब त्यो त त्यहाँ चोखो माटोले चोखो बनाउनु पऱ्यो, पूजा गर्नु पऱ्यो, फेरि न त राख्ने कति वर्ष राख्ने, कहाँ कहाँ राख्ने, राख्ने नभए चाहिने। त्यसैले पनि त्यो चाहिँ नि समापन गर्ने, खोलामा लगेर बगाइदिने, गङ्गामा लगेर बगाइदिने, वा समुद्रमा लगेर,
भनेपछि बलिको महत्त्व छ त्यो हिन्दू धर्ममा।
एकदम छ त्यो, तपाईँको काट्न सकिन्न। म आफू बलि दिन्न, तर म बलि चाहिँ दिएकोमा विरोध म गर्दिनँ।
तर निर्दोष त्यो पशुको के चाहिँ, त्यो निर्दोष पशुको के चाहिँ गल्ती छ र त्यसलाई चाहिँ मारेर अनि चाहिँ के चाहिँ पुण्य हुन्छ र भन्छ नि त नि।
यो नयाँ नयाँ मान्छेहरूको यो भेजन ठिकै छ नि, त्यो त आफ्नो दृष्टिकोण हो नि। अब किरा फट्याङ्ग्रालाई मार्नु हुँदैन भने एउटा चाहिँ ऊ छ तपाईँको के अरे यो महावीरको चाहिँ एउटा ऊ छ, मुखमा पट्टी लगाएर हिँड्छन्, त्यो किरा मुखमा पर्ला भने जैन दर्शन।
ए जैन दर्शनमा
अब भन्नुहोस् त, अब उनीहरूको कति सूक्ष्म कुरा पनि हेरिरहेको छ उनीहरूले, हावामा पनि किरा हुन्छ, त्यसको पनि ज्यान जान सक्छ। त्यस कारण हामीले त्यस्तो ज्यान चाहिँ लिनु हुँदैन भनेर उनीहरू मुख छोपेर हिँड्छ। अब यो एउटा धर्म हो, त्यो परम्परा हो, रीतिस्थिति हो। अब त्यो सबैले गर्न सक्दैन,
लुगा पनि लाउँदैन के अरे धर्मगुरुले।
लाउँदैनन्। हो, धर्मगुरुले दाङ्गै हुन्छ ऊ त, अब छोप्नु पऱ्यो भने त्यो उसले छोप्या हुन्छ कि तपाईँको त्यो कुचो जस्तोले त्यही छोप्ने, त्यसैले त्यही टाउकोमा हान्ने, त्यो पनि धर्म हो।
ए
पऱ्यो बेला हिँड्ने बेला छोप्ने, मान्छे आयो खुट्टा ढोग्यो भने त्यसलाई त्यसको टाउका वरदान दिने, अब त्यो पनि धर्म हो। त्यो आफ्नो धर्म संरक्षण गर्न पाउनुपर्छ, त्यसमा कसैले विरोध गराउनु पाउँदैन।
अनि हलालको विरोध चाहिँ गर्दैनन्, अनि दसैँमा काटे खसीको विरोध चाहिँ किन गर्ने क्या?
किन गरे?
अब कतिसम्म लेखेको छ भने मासु खानु र त्यो मसान खानु एउटै हो भनेर पनि लेखेका छन्, के के लेखेका छन्, के के
ठिक छ, लेखोस् त, होइन कसैले लेख्छ त्यो, त्यसमा नजानुहोस्। जस्तो अब हाम्रो परम्परा अनुसार हाम्रा मल्ल राजाहरूले, किराँती राजाहरूले मतलब यो दसैँलाई चाहिँ राम्रो किसिमबाट एउटा शक्तिको रूपमा मानेको छन्। जस्तो घटस्थापना होइन, आश्विन प्रतिपदाको दिन चाहिँ घटस्थापना हुन्छ, त्यो दिन चाहिँ तपाईँको शैलपुत्रीको चाहिँ आराधना हुन्छ। दोस्रो दिन ब्रह्मचारीको, त्यसै गरी तेस्रो दिन तपाईँको चाहिँ के चन्द्रघण्टाको, चौथो दिन
ब्रह्मचारी कि ब्रह्मायणी?
ब्रह्मचारी, ब्रह्मचारी नै ब्रह्माणी होइन, ब्रह्मचारी नै ब्रह्माणी नै हो।
ब्रह्मचारी, ब्रह्मायणी हो,
अब कुष्माण्डा, पाँचौँमा जगतमाता, त्यसपछि छैठौँमा कात्यायनी र सातौँमा कालरात्रि, आठौँ अष्टमीमा महागौरी र अनि सिद्धिदात्री, जसले सिद्धि प्रदान गर्छ, सिद्धिदात्री नामै सिद्धिदात्री। त्यो 9 दिनको यो पूजा हुन्छ। दशमी चाहिँ तपाईँको टिका लगाउने चलन छ हाम्रो होइन। अब टिका किन लगाइयो त भन्दाखेरि टिका फेरि तपाईँको मधेसतिर लगाइन्न, मारवाडीहरूले लगाउँदैन होइन। अब ती नेपाली कल्चरबाट बाहिर भएका मान्छेले लाउँदैनन्, नेपाली कल्चरभित्र छिरेका सबैले लाउँछन् टिका। फेरि राईले पनि लाउँछ, लिम्बूले पनि लाउँछ, तामाङले पनि लाउँछ, सबै। यद्यपि तामाङ चामाङको बुद्धिस्ट हो त्यसले लाउँछ, शाक्यहरूले लाउँछन् उनीहरू पनि बुद्धिस्ट हो, वज्राचार्यले लाउँछन् उनीहरू पनि बुद्धिस्ट हो। अब बुद्धिस्ट चाहिँ दुई किसिमको छ, एउटा बुद्धिस्ट वज्राचार्य होइन, वज्रयान भन्छ जसलाई, त्यसले सबै हिन्दूको चाहिँ मतलब के देउता फलो गर्छ र हिन्दूको चाडलाई पनि फलो गर्छ। अनि त्यो कुमारी पनि त्यही हो,
कुमारी।
कुमारी कुमारी चाहिँ तपाईँको यो वज्रयानको शाक्यको छोरी हुनुपर्छ, बाहुनको छोरी होइन, क्षेत्रीको छोरी हुन पाइन्न कुमारी।
ए त्यो त हो नि होइन।
अब वज्रयानले चाहिँ तपाईँको सबै हिन्दू कल्चरलाई चाहिँ एक्सेप्ट गर्छ। त्यही बुद्धिस्ट, यहाँको टिबेटन बुद्धिस्ट छ नि रातो लुगा लाउने, तिनले दसैँ मान्दैन, मान्दै मान्दैन। अब गर्नुहुन्छ के? टिबेटन हिमाल क्षेत्रमा भएका शेर्पाहरू त्यसले पनि मान्दैन।
उनीहरू चाहिँ महायानी, तर वज्रयान नै होइन र, मतलब टिबेटन पनि होइन।
हिनयान महायान होइन, होइन
तर अधिकांश देवताहरू त टिबेटनहरूले मान्ने र हाम्रो नेवारी कल्चरमा जुन वज्रयान,
होइन, सबैको बुद्धको मूर्ति राखेको हुन्छ, वज्र राखेको हुन्छ होइन। वज्रलाई चाहिँ मतलब मूल चाहिँ वज्रयानले वज्रलाई मूल भन्छ होइन। अब उनीहरू चाहिँ हिनयान महायान त्यो त्यहाँ धेरैवटा छ यिनीहरूको शाखा प्रशाखाहरू के, त यिनीहरूले चाहिँ हिन्दुत्वको कुनै पनि मान्दैन। तर हामी त्यसलाई चाहिँ हिन्दूभित्र लिन्छौँ, हाम्रो पशुपतिमा जानु उनीहरूलाई छुट छ, तर हाम्रो दसैँ मान्नु उनीहरूलाई छुट छैन। हेर्नुहोस्, तर त्यही शाक्य त्यही वज्राचार्य गुरुजु उसले सबै मान्छ। अनि यहाँ रमाइलो पक्ष के छ भने त्यो कुरो तपाईँलाई बताउनु पर्छ। यो 5 दिन किन चाहिँ गरेको त, एकै दिन पूजा सक्नुपर्ने। दशमीदेखि तपाईँको पूर्णिमासम्म पूजा चल्छ, टिका चल्छ है। अनि दोस्रो त
तर एक दिन मात्रै लाउँदो रहेछन्। कहाँ कुन ठाउँमा हो जाँदाखेरि त्यो टिकाको दिन मात्रै एक दिन लगाउँछन् होइन, त्यस पछाडि चाहिँ लाउँदैन।
त्यहाँ पनि त्यस्तो
त्यो दिन चाहिँ हतार हतार गरेर पनि लाउँछन्।
त्यो पनि हुन्छ।
कुन ठाउँमा बिर्सेर
अब तपाईँको हेर्नुहोस्, अब यहाँ फुलपातीको कुरा गरौँ। हेर्नुहोस्, अहिले तपाईँ के भन्नुहुन्छ, गणतन्त्र आयो राजा छैन भन्नुहुन्छ। राजा छ। फुलपातीको दिन हेर्नुहोस् न, गोर्खाको दरबारबाट, शाहकालीन गोर्खाको दरबारबाट फुलपाती आउँछ। त्यो आएर चाहिँ तपाईँको षष्ठीको दिनमा जमलमा बस्छ, रात बस्छ। जमलबाट बाजागाजाका सहित हनुमान ढोकामा प्रवेश गराउँछ सप्तमीको दिन। त्यसलाई भन्छ फुलपाती प्रवेश। अब मूर्खहरू, अब त राजाको फुलपाती चाहिँ लिन राष्ट्रपति जान्छ। हे मूर्ख, किन देखाउनु पर्या? त राजाका नि पठाउँछन्, पठाउँछ है फेरि। अहिलेसम्म राजा टुटिया छैन कि कल्चरली, मतलब यो फुलपाती भनेको राजाको हो, राजाले फुलपाती ग्रहण गर्ने हो।
शाह राजाहरूले ल्याएको भनौँ न, त्यो मल्ल राजाहरू हुँदा त त्यहाँबाट ल्याउँदैन थिए, छुट्टै छुट्टै हुन्थ्यो नि त।
शाह राजा होइन, मल्ल राजाको त यहीँ तयार हुन्थ्यो नि, यहीँ नै हुन्थ्यो।
शाह वंश काठमाडौँमा स्थापित भएपछि उहाँहरूले सुरु गर्नु।
उहाँहरूले चाहिँ गोर्खैबाट चाहिँ नि फुलपाती ल्याउने र त्यहाँ चाहिँ तपाईँको चाहिँ उ गर्ने, बलि पनि दिने। अब त्यहाँ तपाईँको चाहिँ कोजाग्रत पूर्णिमा पनि गर्ने, ए अरू मतलब के भने बलि छ त्यहाँ पनि छ, सबै ठाउँमा छ नि।
त्यहाँ पनि बलिपिण्ड एउटा चोकै रहेछ होइन,
यहाँ पनि जानुहोस् न, त्यो मतलब के भने हनुमान ढोकाभित्र प्रायः टाउकै टाउको देख्नुहुन्छ भोलिपल्ट नवमीको दिन त।
टाउकै टाउको है।
भक्तपुर जानुहोस्, तलेजु भवानीभित्र।
यहाँ चाहिँ
अनि तपाईँको चाहिँ हेर्नुहोस्, यो टिका लाउने चाहिँ नि पूर्णिमासम्म हुन्छ हाम्रो। र पूर्णिमालाई कोजाग्रत पूर्णिमा भनिन्छ, कोजाग्रत पूर्णिमा। र लक्ष्मी कोजाग्रत भनेको लक्ष्मीको उपासना गर्ने दिन भएको हुनाले त्यतिखेर चाहिँ जुवा खेल्ने चलन छ। अब मल्लकालदेखि नै जुवा खेल्ने चलन, सरकारको तर्फबाट नि जुवा फुक्ने। हेर्नुहोस्, तपाईँहरूलाई थाहा छैन, अब हामीले त जुवा फुकेको हेरेको देखेको। 20 सालसम्म जुवा फुक्थ्यो। के गर्थ्यो भने त्यहाँ तपाईँको चाहिँ नि सरकारी अड्डा हुन्थ्यो, गुठी अड्डा। उसले चाहिँ नि मतलब के बाजा बजाएर जुवा फुक्यो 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 भनेर त्यो डगरभरि घुम्थ्यो नि।
ए
अनि भट्टाभट मान्छेहरू चाहिँ सतरन्जा सतरन्जा हालेर पाल साल हालेर पैसा लिएर जुवा खेलिहाल्ने सुरु गरिहाल्ने।
गाउँ गाउँमा हुन्थ्यो नि, गाउँ गाउँमा हुन्थ्यो कि
गाउँ गाउँमा पनि हुन्थ्यो, सबै ठाउँमा हुन्थ्यो नि। अनि असनमा हुन्थ्यो, यहाँ भोटाइटीमा हुन्थ्यो, इन्द्रचोकमा हुन्थ्यो। यहाँ सिधा त्यहाँ कसरी सरकारले के अरे आउनु सरकारका अफसरहरू पनि आएर गर्थे। अनि सिंहदरबारमा पनि जुवा हुन्थ्यो, जहाँ जहाँ राजा महाराजाहरू आएर खेल्थे होइन। महाराज राजालाई निम्तो गरिन्थ्यो, ल जुवा खेल्नु पऱ्यो भने श्री तिनीहरूका आएर जुवा खेल्ने चलन थियो। तर त्यो चाहिँ परम्परा जुवा ऐन 2020 आइसकेपछि बन्द भयो, राजा महेन्द्रले बन्द गरे आइयो। अहिलेसम्म त्यो जुवा ऐन 20 लागू छ र त्यही ऐन अन्तर्गत जुवा बन्द छ। तर क्यासिनो खुलिरहेको छ फेरि। हेर्नुहोस् है, त्यो जुवा ऐन लाग्दैन क्यासिनोमा।
नेपाली खेल्न पाउँदैन नि।
मतलब खेल्न त किन पाउने, गयो भने तपाईँको 90% नेपाली हुन्छ
नेपालीले भारतीय आइडी बनाएर जानुपर्छ।
त्यहाँ। पर्दैन। के को आइडी, कसले खोज्ने आइडी, कसले खोज्छ? हेर्नुहोस्, 90% अहिले नेपालीका छोराछोरी टाट भएको छन्, घर बेचेका छन्, लोग्ने सुवासिनी डिभोर्स गरेका छन्, सबै क्यासिनो कारण त हो नि।
अहिले त धेरै कम सुनिन थाल्यो नि यो कुरा त, पहिला त धेरै सुनिन्थ्यो।
ए धेरै थियो, धेरै थियो।
कतिले सुसाइड गरे, कति घरबारविहीन भए।
ए कोही तर अहिले पनि गर्छन्। अब त्यो ठुलो ठाउँ भएको हुनाले अहिले हामीलाई थाहा हुँदैन, तर गर्छ।
पहिला त थाहा हुन्थ्यो, कम्युनिटी छ
पहिला थाहा हुन्थ्यो। अहिले त तराई तराई पनि खोलिदिएको छ हेर्नुहोस्, जुवा घर
नि, वीरगन्जमै छ, यता भैरवामा छ, विराटनगरमा पनि छ, विराटनगरमा पनि छ, यता उसमा पनि झापा पनि खोल्दै हुनुहुन्छ क्यारे, हाम्रो दुर्गा दाइले पनि खोल्दै हुनुहुन्छ क्यारे
वीरगन्जमा, विराटनगर सबै ठाउँ, सबै ठाउँमा छ। त्यो गर्नै नहुने, त्यो गर्नै नहुने। छ किन नहुनु, छ होला। अब दुर्गा दाई त त्यत्रो चाहिँ मतलब के भने 5 स्टारको चाहिँ मतलब के भने होटल खोल्या मान्छे खोलिहाल्छ नि।
होटल।
तर जे पनि जुवा खेलाउने काम सरकारबाट गर्नु हुँदैन र जनता मर्छन्। विदेशी जनता पनि त मरे नि, इन्डियनै भए नि मरे नि। त्यस्तो काम गर्नुहुन्छ सरकार भएर?
फेरि मेलबोर्नमा त छ त मजाले, के क्यासिनो पो छ, क्राउन क्यासिनो छ, ए मजाले गएर खेल्न पाइन्छ।
ह्यात्तेरिका, त्यहाँ त म पनि गएँ नि तपाईँको, होइन सिटी क्राउनमा गएँ, तपाईँको चाहिँ यो ओसन सिटीमा गएँ, भेगसमा गएँ।
क्राउनमा जानु ओसन सिटीमा, ए भेगसमा।
ए भेगसमा 4 चोटि 5 चोटि गएँ म पुरै।
अनि तपाईँ मान्छे आफ्नो लिमिटमा खेल्छ नि त्यहाँ, तपाईँको छ खेल्ने भनेको सबै
अब लस भेगसमा तपाईँको विश्वको सबै चाहिँ धनी मान्छे आएर खेल्छन्। त्यहाँ चार भनेको आइमाई, रक्सी र जुवा।
सिन सिटीमा चाहिँ नामै।
त्यो इन्टर रिलेटेड के, जुवा जहाँ हुन्छ त्यहाँ आइमाई हुन्छ, जहाँ आइमाई हुन्छ त्यहाँ रक्सी हुन्छ। अनि त्यसको चाहिँ नि मतलब ट्याक्स लिएर सरकारले त्यस्तो चलाउँछ। तर अब अमेरिकामा चलाउनु नहुने हो, चलाए पहिलेदेखि। अब विश्वको सबभन्दा ठुलो लस भेगस हो, तपाईँलाई थाहा छ होला होइन।
मकाउमा पनि छ अरे भन्ने सुनेको छु।
मकाउमा चाहिँ तपाईँको पोर्चुगलको चाहिँ उसमा त्यहाँ पनि गएको छु म, मकाउ पनि गएको छु।
मकाउमा
अहिले होइन, आजभन्दा 40-50 वर्ष अगाडि गएको, अझ 40 वर्ष अगाडि मकाउ। त्यहाँ पोर्चुगलकै ऊ थियो, पोर्चुगल, र त्यहाँ भिसा लिएर जानु पर्थ्यो।
राज थियो त्यति बेला, पोर्चुगिज भिसा।
हङकङबाट तपाईँको।